सो अहिले चाहिँ हामी यहाँ Osborne House, Queen Victoria's family home रे क्या। यहाँ आएको 5 बजीसम्म, 6 बजीसम्म, कति बजीसम्म खुल्छ? 6 बजीसम्म खुल्दो रहेछ। So let's go in. अहिले चाहिँ हामी बस राइड लिएर हाम्रो लोकेसनमा जाँदै हो। यो चाहिँ ठुलो एरिया रहेछ। बिच पनि भित्रै पर्दो रहेछ, सबै पर्दो रहेछ। 17 पाउन्ड चाहिँ एउटा एडल्टको। सो अब यता के के छ ठाउँहरू घुम्दै जाने। म्याप मेरो बुढासँग छ। रानीको घर, ओसबर्न हाउस, अनि बिच अनि कटेज पनि छ। सो बसबाट हामी ओर्लियो र स्विस कटेज चाहिँ यही नै रहेछ। I guess यो चाहिँ रानीको बारी हो, don't know, but यहाँ के के रोपेको छ, यत्तिकै हेर्ने हो क्या। यहाँ चाहिँ सी, रानीको बारीमा के के फलेछ बाबु? फर्सी फलेछ, हँसा बकुला फल्यो रहेछ यहाँ चाहिँ फेरि, बकुला, रुबाबहरू होइन। गार्डनर पनि छ है, त्यसले काम गर्दैछ। यही हो कटेज। अनि अलि अगाडि गयो भने चाहिँ हिँडेर बिच पुग्छ अरे। अनि बिचपछि चाहिँ बस चढेर ओसबर्न हाउस, रानीको महलमा जाने हो। यहाँ यस्तो सानो घर जस्तो रहेछ, इन्फर्मेसन हाउस होला हौ बेबी त्यो त। ती स्याउको बोट, रानीको बारी यही हो। Very cute. खासै केही छैन यतातिर चाहिँ। बेबी, के रहेछ त्यो? त्यो इन्फर्मेसन सेन्टर होला क्या। ए, यो कटेज छिर्दिउँ न त, के छ, तर खिच्न दिन्न जस्तो लाग्यो। क्रिस्टलहरू कति राम्रो, सानो कटेज रहेछ। कति राम्रो। के हो, प्लेट्सहरू रानीहरूको? ए, किचन, त्यो बेलाको किचन होला कि यहाँ। ए, त्यसको मेन्यु, रानीलाई के मनपर्छ त्यो बेलामा। ए, रेसिपी रहेछ पुडिङको। ओके, अरू के को रेसिपी छ? त्यो बेलामा रानीले खाने रेसिपीहरू रे, पेस्ट्रीहरूको के के को। Very nice. Okay, जाऊँ हामी फेरि प्यालेस पनि जानु छ। यताबाट माथि जान्छ। माथि यस्तो छ। ससेज रोल छ क्या उता।
Yeah, I think it's just for a little nap halfway through. Yeah. Brilliant. Would you like a shop to play in like that? It's better than your shop, isn't it? Your shop's nice, but they were lucky to get that. Wait, please, darling.
Oh, is that the whole?
Yeah,
Swiss cottage चाहिँ यति नै रहेछ।
Is that the whole of
No, that's Jerusalem.
ठिकै। Let's go. अब त्यो कटेज भ्याएर अगाडि जाँदै बिचतिर जाँदै भनेको नि। म्याप देखाइदेऊ न। That was fun है, तर त्यति राम्रो चाहिँ होइन। यो यत्रो ठुलो ओस्बोर्न हाउस। स्विस कटेजमा गएको भर्खर हामी रानीको बारी कटेज हेर्न। अब चाहिँ यो ओस्बोर्न प्यालेस होला नि त यो। अनि बिच यता छ फेरि। यो 6 बजे बन्द हुँदो रहेछ क्या, त्यसले गर्दा चाहिँ हामीलाई अलिक हतार चाहिँ परिरहेको छ। सो या कस्तो रमाइलो तर है, भित्र हेरेर रानीको यत्रो जग्गा क्या, बिच सहित क्या, कति धनी होला नि
रानी भन्दा नि पहिलाको रानी, रानी भन्दा पनि त्यो देशको सबै तिनीहरूको त सबै लगभग।
जे भने पनि। योसँग त पैसा तिरेर जानुपर्ने नि त यो बिचमा चाहिँ। तर धेरै व्यवस्था चाहिँ मिलाएको रहेछ। अघि गाडीले यता पुऱ्याइदियो स्विस कटेजमा, अनि एकछिन स्विस कटेज हेरेर बिचतिर जाँदै अब चाहिँ नाइस हाइकिङ पनि हुँदो रहेछ। तर धेरै घुम्यो हामी आज बाफ्रे। हिँड्दै एकदम राम्रो दिन छ तर आज। सो उता टोइलेट रहेछ, हामीले त्यहाँ लुगा फेऱ्यो, मेरो बुढाले चाहिँ फेर्दैछ। र अगाडि चाहिँ बिच छ, let me show है। बिच चाहिँ यही नै हो।
I heard this just.
मेरो ब्याग खुल्लै रहेछ, के खस्यो भनेर एकछिन तर्सेको म त। But this is the beach, सानो बिच रहेछ। नाइस। यहाँ एकछिन स्विमिङ गर्ने अनि ओस्बोर्न हाउस जाने। यही हो बिच चाहिँ। कस्तो राम्रो पानी रहेछ। नाइस। ओस्बोर्न हाउसमा हामीलाई बसले छोडिदियो, हामीले अघि स्विमिङ गरेर भ्यायो। अनि अब यहाँ हेर्ने हो वरिपरि। As you guys can see, एकदमै राम्रो, कस्तो भन्ने माटो कलरको महल छ यस्तो, अगाडि यस्तो छ। भित्र पनि छिर्न पाउँछ होला, तर खिच्न अलि दिन्न क्वाइट हुनुपर्छ क्या। सो खिच्छु कि खिच्दैन I really don't know, but let's go and see the Osborne House. I don't know if you guys will see or not, तर म चाहिँ हेर्नेवाला छु for sure. Looks really nice. रानीको महल है पहिलाको, मान्नै गर्छ पुरै क्या। We are in, तर धेरै हल्ला गर्न दिन्न, केही हेर्दै जाऊँ।
सिलिङ मन पर्यो मलाई त यो। अहिले चाहिँ हामी यहाँ करिडोरमा हो महलको। As you guys can see, कस्तो राम्रो छ। Once again, ceiling कस्तो राम्रो छ। कस्तो दामी है। पक्का झुमर हेर न, झुमर कस्तो। सिटिङ रुम क्या रानीको। Oh, so pretty. Ceiling चाहिँ मान्नै पर्छ है बेबी यहाँको। यस्तो सिलिङ भयो पो घरमा। So pretty. यहाँ फोटो खिच, म खिचिदिन्छु। यहाँ माथि आएको अहिले हामी लिफ्ट चढेर। Wow, so pretty. यहाँबाट त हेर त पुरा त्यो बिच देख्दो रहेछ नि त रानीको। यहाँ फोटो खिच्यो भने कस्तो राम्रो आउँछ होला हौ। Really pretty. रानीको महल। अहिले चाहिँ हामी यहाँ माथिको फ्लोरमा आएको थियो। कस्तो राम्रो। त्यहाँ खिचिदिउँ फोटो ल।
You're welcome to take photographs, but no filming.
Oh, no filming. यहाँ जङ्गबहादुर राणाको फोटो पनि रहेछ। म तर भिडियो खिच्न दिन्न है, मार्छ थाहा भयो भने गाली गरिदियो कि। प्यालेस चाहिँ घुमेर भ्याइसक्यो र अहिले चाहिँ हामी गार्डनमा हो। Wow, so pretty. भित्र झन् कस्तो राम्रो राम्रो थियो है, खिच्नै पाएन किनभने not allowed भन्थ्यो नि त। सो यहाँ के छ यहाँ तल? नथिङ। कति राम्रो गार्डन हो। है हो, यसको अगाडिबाट खिच्न मजा आउँछ होला हौ। यो होला क्या मेन अगाडिको भ्यू। झरना, I can hear A fountain. कति राम्रो झन् त। आहा, सो नाइस। झरना भयो होइन, कस्तो राम्रो है। यहाँ फोटो खिचिदिउँ म।
I'm gonna see your feet looking.
Wow, so pretty.